यति धेरै कम खर्चमा यस्तो घर बनाउन सकिन्छ भन्दा कसैलाई विश्वास नलाग्न सक्छ साथीहरू, तर यो सत्य हो। हेर्नुस् त, यस्तो राम्रो इँटाको घर माथिबाट जस्ता हालेको मात्र 5 लाखको बजेटमा बनाउन सकिन्छ भन्दा धेरै जस्तोलाई अचम्म लाग्न सक्छ। तर म तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। इनफ्याक्ट म तपाईहरुलाई इँटामा कति खर्च लाग्छ, जस्तामा कति खर्च लाग्छ, प्लास्टर पेन्टमा कति खर्च लाग्छ, ती सम्पूर्ण कुराहरू आज पुरै स्पष्ट भन्ने छु र तपाईहरुलाई विश्वास दिलाउने छु तपाईहरु यस्तो घर मजाले बनाउन सक्नुहुन्छ यति धेरै कम खर्चमा है त। तर तपाईहरु घर बनाउने योजना बनाउँदै हुनुहुन्छ, तपाईहरु यस्तै सानो घरको खोजीमा हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्ने भएकोले तपाईहरु भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त। ल हेर्नुस् त, म तपाईहरुलाई यो घरको बारेमा भन्न चाहे। यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ हैन। फ्रन्टबाट हेर्दा हाम्रो घर कस्तो देखिन्छ भने स्टेप्स देखिएको छ। यो चाहिँ हाम्रो बरन्डा पोर्सन भयो र हाम्रो दुईवटा ढोका देखिएको छ, दुईवटा झ्याल देखिएको छ भने यतापट्टि हेर्नुस् त, यो चाहिँ हाम्रो राइट एलिभेसन भयो हैन र यतापट्टि चाहिँ हाम्रो लेफ्ट एलिभेसन भयो साथीहरू। लेफ्ट एलिभेसन चाहिँ हामीले यहाँ टोयलेट बाथरुम पनि राखेका छौँ भने ब्याक एलिभेसनबाट हेर्दा हेर्नुहोस् त कस्तो देखिएको छ। ब्याक एलिभेसन चाहिँ हाम्रो नर्मल राखिएको छ र माथिबाट चाहिँ हामी जस्ताको पाता हाल्छौँ है त छानाको लागि भने टोयलेट बाथरुममा यसरी हामी छत ढलान नै गरिदिन्छौँ। सानो छ, धेरै एरिया छैन, थोरै खर्च लाग्छ है त। ल यो चाहिँ हाम्रो घरको चारैतिरको मोहडा भयो होइन। अब चाहिँ हामीले यस्तो कम खर्चमा बनाउँदा भित्र के कस्तो छ लेआउट त्यो पनि त हेर्नु पर्यो होइन। हामीलाई चाहिने घर कस्तो छ, यो घरको डिजाइनसँग म्याच गर्छ कि गर्दैन, हाम्रो रिक्वायरमेन्ट पुरा गर्छ कि गर्दैन, त्यो पनि हेरौँ है त। ल हेर्नुहोस् त, त्यसको लागि म तपाईँहरूलाई एकचोटि घरको रुफ हटाएर देखाउन चाहेँ। स्मल घर छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो स्टेप्स भयो साथीहरू, जहाँबाट हामी बरन्डामा प्रवेश गर्छौँ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो एउटा सिङ्गल बेडरुम रहेको छ र यतापट्टि एउटा हाम्रो सिङ्गल किचन रहेको छ भने यसरी किचन र्याक तपाईँहरूले बनाउन सक्नुहुन्छ सिम्पल चाले। र तपाईँहरू अब लिभिङ रुम भएन भन्नुहोला होइन, लिभिङको लागि हेर्नुहोस् त, लिभिङ एरिया हल भनौँ जे भनौँ होइन, यसमा चाहिँ हामी बरन्डामा एडजस्ट गर्नुपर्ने हुन्छ किनभने हामीले यो घर एकदम कम खर्चमा बनाउनु पर्ने हुन्छ है त। यहाँ चाहिँ मैले बरन्डा त्यही साइजले त्यही हिसाबले सोचेर प्लान गरेर राखेको छु। तपाईँहरूलाई यस्तो बरन्डा मजाले यहाँ कुर्सी राखेर अथवा एउटा तपाईँहरूले खाट पनि मजाले राख्न सक्नुहुन्छ, त्यही हिसाबले मैले बनाएको छु है त। ल हेर्नुहोस् त साथीहरू, तपाईँहरूलाई मैले सुरुमा त कति भने 5 लाखको बजेटमा मजाले बनाउन सकिन्छ भने, तर हो यसमा तपाईँहरूले अझै कस्ट घटाउन पनि सक्नुहुन्छ है त। ल हेर्नुहोस् त, मैले टोटल डिटेल एस्टिमेटको आधारमा तपाईँहरूलाई भन्दैछु। यो चाहिँ हामीले टोटल वाल हेर्नुहोस् त 10 इन्चकै लगाएका छौँ है त। टोटल वाल हामीले 10 इन्चकै प्रोभाइड गरेका छौँ। तपाईँहरूले गाउँघरमा बनाउँदा अझै तपाईँहरूले कस्ट घटाउन चाहनुहुन्छ भने यसलाई के गर्न सकिन्छ भने जस्तै ठाउँ ठाउँमा त हामीले इँटाको पिलर राख्नुपर्ने नै हुन्छ होइन, तर अन्य ठाउँमा तपाईँहरूले इँटाको पिलर राखेर 5 इन्चको वाल मजाले लगाउन सक्नुहुन्छ है त। त्यसरी गर्दा के हुन्छ, हामीले इँटाको कस्ट चाहिँ घटाउन सकियो। अब कुरो आउँछ साथीहरू, यसलाई हामीले बलियो र भूकम्प प्रतिरोधी बनाउन सकिन्छ कि सकिँदैन? अवश्य सकिन्छ। डिपिसी लेभलमा तपाईँहरूले के गर्नु होला भने जस्तै यहाँ हेर्नुहोस् त, हामीले प्लिन्थ लेभल उठायौँ होइन, तर जहाँबाट हामी सुपर स्ट्रक्चर स्टार्ट गर्छौँ त्यहाँ त्योभन्दा पहिले हामीले यसरी बिम जस्तो चाहिँ डिपिसी हाल्नुपर्ने हुन्छ। मिनिमम 6 इन्च थिकनेसको राख्नु होला होइन। त्यसरी गर्दा के हुन्छ भने तलको वाटर जुन हुन्छ राइज हुन्छ, पानी कहिले काहीँ बेसी पऱ्यो भने माथि चाहिँ सिपेज भएर हाम्रो फ्लोर चाहिँ भिज्दैन है त, अथवा इँटाको वालले माथितिर तान्दैन। त्यसरी के हुन्छ भने हाम्रो घर चाहिँ सुरक्षित रहने हुन्छ है त। र कस्ट पनि हामीले यसरी 5 इन्चको वाल हालेर घटाउन सक्यो। तर मैले त्यही हिसाबले जसरी मैले 10 इन्चको वाल हालेको छु त्यही हिसाबले मैले यहाँ कस्ट पनि एनालाइसिस गरेको छु होइन। अब चाहिँ कुरा गरौँ साथीहरूलाई, हेर्नुहोस् त, यो चाहिँ हाम्रो लेआउट भयो, तर घरको डाइमेन्सन के कस्तो रहेको छ है त, त्यो सबै कुरा म तपाईँहरूलाई भन्दैछु। ल हेर्नुहोस् त, सर्वप्रथम त हामी घरको बाहिरी डाइमेन्सन कुरा गर्नु पर्यो भने फ्रन्ट फेसको ल हेर्नुहोस् त 22 फुट 6 इन्ची रहेको छ हाम्रो यो फ्रन्ट फेसको लेन्थ होइन। त्यसै गरी यो घरको चौडाइ कति राखिएको छ भने ल हेर्नुहोस् है त, 20 फुट 8 इन्ची हामी घरको चौडाइ हेर्दैछौँ र यतापट्टि हाम्रो सानो टोयलेट बाथरुम रहेको छ र त्यसको साइज कति रहेको छ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 6 फुट राखिएको छ होइन। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो 8 फुट राखिएको छ है त। अर्थात् जम्मा हाम्रो प्लिन्थ एरिया कति कभर गरेको छ यो घरले र टोयलेट समेत गरेर भने जम्मा हाम्रो 512.85 स्क्वायर फुट प्लिन्थ एरिया चाहिँ यो घरले कभर गरेको छ, इन्क्लुडिङ टोयलेट बाथरुम। र यसमा चाहिँ हामीले भित्री डाइमेन्सनको कुरा गर्नु पर्यो भने साथीहरू, ल हेर्नुहोस् त, भित्री डाइमेन्सन हाम्रो बरन्डा कति राखिएको छ भने ल हेर्नुहोस् है त, बरन्डाको टोटल लेन्थ हाम्रो कति राखिएको छ, 20 फुट 9 इन्च रहेको छ हाम्रो बरन्डाको लेन्थ। र यसरी चाहिँ हाम्रो टोटल चौडाइ कति हुन जान्छ भने यो चाहिँ हाम्रो 7 फिट रहेको छ यसरी हैन, 7 फुट चाहिँ ल हेर्नुहोस् त, 6 फुट 11 इन्च अर्थात् 7 फुट नै भनौँ, 7 फुट चाहिँ हाम्रो बरन्डाको चौडाइ हुने भयो। यसरी सर्टेन पार्टमा तपाईहरुले कुर्सी अथवा सोफा सेट राख्न सक्नुहुन्छ र बाँकी पोर्सनमा यतापट्टि तपाईहरुले चट्टै एउटा डाइनिङ टेबल राखेर खाना पनि खान सक्नुहुन्छ हैन। यसरी चाहिँ हाम्रो बरन्डाको साइज राखिएको छ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो भित्री रुम जुन रहेको छ एउटा हैन, यो चाहिँ सानो परिवारको लागि रहेको छ हैन, त्यही हिसाबले मैले डिजाइन गरेको छु। ल हेर्नुहोस् त, 12 फुट यसको लेन्थ रहेको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ पनि 12 फुट नै राखिएको छ, अर्थात् हाम्रो एकदम आइडल साइजको बेडरुमको साइज राखिएको छ है त। ल त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो किचन रुम रहेको छ। किचन रुमको साइजको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यसको पनि लेन्थ सेम रहेको छ 12 फुट र यसको चौडाइ क्लियर स्पानमा कति राखिएको छ भने 8 फुट राखिएको छ है त। ल यसरी चाहिँ हाम्रो घरको लम्बाइ चौडाइ राखिएको छ। र बाँकी कुरा आउँछ यसमा हामीले ओपनिङ कहाँ कहाँ प्रोभाइड गर्ने त ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो दुईवटा झ्याल राखिएको छ, दुईवटा ढोका राखिएको छ। कस्ट घटाउनकै लागि भए पनि मैले चाहिँ यसरी चारैतिर हैन झ्याल ढोकाहरू इनफ पर्याप्त मात्रामा हालेको छैन, दुईवटा झ्याल दुईवटा ढोका मात्रै राखिएको छ। र एउटा झ्यालको साइज हाम्रो यसको 4 फुट बाई 5 फुट राखेको छ भने किचनको लागि 3 फुट बाई 4 फुटको राखिएको छ एउटा झ्याल र ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको दुईटै रहेको छ भने टोयलेट बाथरुममा हेर्नुहोस् त, एउटा यहाँ सिम्पल भेन्टिलेसन हामीले प्रोभाइड गर्छौँ र बाँकी एउटा ढोकाको साइज तपाईँहरूले यहाँ 2.5 फुट बाई 6.5 फुटको राख्न सक्नुहुन्छ। र बाहिरी लम्बाइ मैले तपाईँहरूलाई भनिसकेँ र वाल थिकनेसमा चाहिँ हामीले 5 इन्चको मात्रै राख्ने हो कस्ट घटाउनको लागि। यसरी तपाईँहरूले घर बनाउन सक्नुहुन्छ। ल यसरी चाहिँ हामीले घर डिजाइन गऱ्यौँ, बनायौँ। तर खर्च कुरो आउँछ साथीहरू। अब यसमा मैले सुरुमै तपाईँहरूलाई भने त मैले डिफ्रेन्ट पार्ट गरेर छुट्टा छुट्टै तपाईँहरूलाई खर्च भन्छु होइन। ल हेर्नुहोस् त, खर्च यसमा हाम्रो कति लाग्छ भने जस्तै हामीले ब्रिक वर्कको काम गर्नु पर्यो, इँटाको काम गर्नु पर्यो भने साथीहरू तलदेखि माथिसम्ममै गेबल वाल समेत गरेर टोइलेट बाथरुम समेत गरेर टोटल हाम्रो खर्च कति लाग्ने भयो इँटामा 3,25,000 खर्च हाम्रो इँटामा लाग्ने भयो साथीहरू। त्यसै गरी कुरो आउँछ माटो भर्छौँ हामी, यसरी भित्र त माटो फिल गर्नु पर्यो होइन, त्यसपछि हामी ढलान गर्छौँ जमिन सोलिङ गरेर, त्यसमा हाम्रो कति खर्च लाग्छ भने ल हेर्नुहोस् त लगभग 7,200 जति हाम्रो यो माटो फिलिङमा खर्च जाने भयो। र अर्को कुरो आउँछ ल हेर्नुहोस् है त झ्याल ढोका कुरो है त, झ्याल ढोकाको कुरोमा कति खर्च जान्छ भने साथीहरू लगभग 58,750 चाहिँ हाम्रो झ्याल ढोकामा खर्च जाने भयो होइन। तपाईँहरूले नर्मल काठको हाल्नु होला अथवा तपाईँहरूले स्टेनलेस स्टिलको प्रोभाइड गर्न सक्नुहुन्छ, त्यसरी तपाईँहरूले कस्ट घटाउन सक्नुहुन्छ। र बाँकी कुरो आउँछ साथीहरू प्लास्टरको, त ल हेर्नुहोस् त टोटल हाम्रो जुन भित्री रहेको छ, भित्री है त, म बाहिरको कुरा गर्दिनँ, बाहिरको तपाईँहरूले यसरी नै सर्फेस चिटिक्क बनाएर पेन्ट गर्न सक्नुहुन्छ, इँटाकै सेप निकाल्न सक्नुहुन्छ भने भित्री प्लास्टर गरेर तपाईँहरूलाई टोटल खर्च 92,000 सम्म जान सक्छ, 92,400 सम्म। र बाँकी कुरो आउँछ साथीहरू सरी जस्ताको है त, जस्ताको खर्च जान्छ तपाईँहरूलाई 92,000 सम्म जान्छ साथीहरू। र 58,700 58,750 तपाईँहरूलाई झ्याल ढोकामा जान्छ है त। यसरी तपाईँहरूलाई टोटल खर्च कति जान्छ भने साथीहरू र 1 लाख है त 58,750 हाम्रो झ्याल ढोकामा, 92,400 हाम्रो जस्ताहरूमा गयो होइन। र बाँकी कुरो आउँछ मिसलेनियस आइटम, जस्तै प्लास्टर त हामीले गरिसक्यौँ, पेन्ट भयो, दुईटा रुम वायरिङ गर्नु पर्यो होइन, यो नर्मल रेलिङ राख्नु पर्यो, यस्ता छोटो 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 कुराहरू, सानसानो कुराहरूको लागि मैले मिसलेनियस आइटममा 1 लाख जति प्रोभाइड गरेको छु। त्यसरी त्यहाँ हाम्रो टोटल खर्च कति हुने भयो भने 5,83,350 रुपियाँ खर्च आउने भयो। यो चाहिँ मैले जम्मा 10 इन्चको वालको थिकनेस हालेर एस्टिमेट गर्दा यति खर्च आयो। बाँकी तपाईँहरूले अझै खर्च घटाउन चाहनुहुन्छ भने तपाईँहरूले 5 इन्च थिकनेसको वाल हालेर आफ्नो लोकल मेटेरियल जुन छ घरमा होइन, जस्तै हामीले माथिबाट डाँडाबाट हाल्नु पर्यो होइन, त्यसको ठाउँमा तपाईँहरूले मजाले बाँस हाल्न सक्नुहुन्छ। त्यसरी तपाईँहरूले अझै कस्ट घटाउन सक्नुहुन्छ र तपाईँहरूले यस्तै राम्रो चिटिक्क परेर घर बनाउन सक्नुहुन्छ। हस्त साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। भिडियो सानो थियो, अलिक धेरै टाइम लाग्यो साथीहरू होइन। अब नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.